हेलो हेलो नमस्ते। आज चाहिँ मैले यो कार्डिगन, यो बच्चाको कार्डिगनमा जोड्ने यस्तो पफ फ्लावर बनाउँदैछु। यसैको लागि यही सिलसिलामा मैले यसको भिडियो पनि राख्न लागेको। धेरैलाई यो त आउँछ होला, तर पनि अब मलाई बनाउन मन लाग्यो क्या। अनि कतिजना हुनुहुन्छ नि त मैले सिकाएको मन पराउने पनि, त्यही भएर मैले यसको भिडियो, यो बनाउने भिडियो आइडिया राखिदिँदैछु, हेरिदिनु होला। धेरै कुरा सबै कुरा चाहिँ आउँदैन, तर मलाई जति आउँछ त्यति कुराको चाहिँ मैले प्रायः सबै भिडियोहरू हालिदिइराखेको हुन्छु नि त। अनि मलाई यो पनि अब बनाउँदा बनाउँदै यो पनि हालिदिउँ भन्ने लाग्यो, सो हालिदिनु लागेको। मैले यो पनि ओलिभिया धागोकै बनाउन लागेको छु। अनि यो 3 नम्बरको कुरुस। अनि सुरुमा यसरी म्याजिक रिङ बनाउनु पर्छ। अनि यो चाहिँ धेरै कुरामा काम लाग्छ क्या, यो जेमा पनि टाँस्न मिल्छ, जेमा हेयरबिनहरू जेसुकै बनाउँदा पनि एकदमै राम्रो देखिन्छ कि यो पफ फ्लावर चाहिँ। अनि म्याजिक सर्कलभित्र 12वटा सिङ्गल क्रुस गर्नुपर्छ। यसरी एउटा चेन ताने, अनि त्यसपछि यसमा सरासर 12वटा चेन, 1 2 3 4 5, 12वटा चेन बनाएको छु। 12वटा सिङ्गल क्रुस गर्नुपर्छ। 6 7 8 9 10 11 12, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12वटा भइसकेछ। अब यो धागोलाई यसरी तानिदिने अनि यसरी कस्ने। यो धागो तानेपछि कसेपछि यस्तो बन्छ गोलो। अनि यो अघिको फर्स्ट घरमा, यो फर्स्ट घरमा स्लिप स्टिच गरिदिने। यसरी स्लिप स्टिच एकैचोटि ल्याएर यस्तो गर्नु, स्लिप स्टिच हो यो। अब यो यस्तो भयो। स्लिप स्टिच गरिसकेपछि यहीँ 1 2 3वटा चेन तान्ने। यो अलि ठुलै पफ फ्लावर हो, त्यही भएर नभए दुईवटा तान्दा नि हुन्छ। अनि धागो अनुसार पनि हुन्छ, आफ्नो आफ्नो आइडिया हुन्छ यो चाहिँ। अनि यहाँदेखि यो 3वटा चेन तानिसकेपछि एकपटक यसरी धागो बेर्ने क्रुसमा, अनि सेम अघि स्लिप स्टिच गरेकै घरमा गएर यसरी धागो यताबाट तानेर ल्याएर यहाँ यसरी राखिराख्ने। एक भयो यो, फेरि त्यही घरमा दुई भयो, दुईचोटि, त्यही घरमा फेरि पनि तिनचोटि, तिनचोटि। मैले चाहिँ एउटै घरमा तिनचोटि ताने। योभन्दा ठुलो बनाउनु मन छ भने योभन्दा बढी तान्दा पनि हुन्छ, चारचोटि पाँचचोटि। मैले चाहिँ यत्तिकै ताने, यत्तिकै बनाउने हो। अनि अब फेरि एकपटक यसरी धागो बेर्ने, फेरि त्यसरी नै नेक्स्ट घरमा, फेरि अर्को घरमा एकचोटि, यहाँ पनि तिनचोटि नै, दुईचोटि, तिनचोटि, तिनचोटि तानिसकेपछि अब यो सबैलाई एकैचोटि सिल गरिदिने। यसरी यो धागो तानेर ल्याएर यहाँ निकालिदिने। अनि निकालेपछि यहाँ यसरी लक गरिदिने। अनि त्यसपछि 1 2, अनि योसँग 3 चेन गनिएको हुन्छ, यसले 4 चेन हुन्छ त्योसँग गन्यो भने, सो त्यो नगन्ने। अनि यता माथि 3 चेन भयो। अब यहाँ लगेर यो 3 चेनलाई अघिकै यो अघि 3 चोटि तानेकै घरमा लगेर जोइन गरिदिने स्लिप स्टिच। यस्तो गरेर यसरी ल्याएर स्लिप स्टिच गरिदिने, एउटा बनाऊ। अनि फेरि यहाँ स्लिप स्टिच गरेकै ठाउँबाट 1 2 3वटा चेन तानिदिने यसरी। अनि त्यसपछि फेरि अघि जस्तै धागो बेरेर यो नेक्स्ट घरमा, अब अर्को घरमा 1 3चोटि, फेरि 2 3, अब फेरि अर्को घरमा पनि 3चोटि, 1 2 3।
3 चोटि गरिसकेपछि फेरि यसलाई पनि यसरी नै लक गरिदिने, कस्नुपर्छ, कसेन लुज भयो भने राम्रो हुँदैन। अनि त्यसपछि 1 2 3 चेन तानिदिने, अनि फेरि त्यही अघिकै घरमा लगेर यसरी स्लिप स्टिच गरिदिने। दुईटा बन्यो। अब यसै गरी यहाँ 6वटा बन्छ, यो बाँकी सबैमा बनाउँदै लाने। 1 2 3। अब यस्तै गरेर यसै गरी यहाँ दुईटा बनाऊ, अब बाँकी 4वटा बन्छ यहाँनिर, यो बाँकी भागमा 4वटा बन्छ बनाउने। यही प्याटर्न फलो गर्दै गर्दै मैले 5वटा बनाइसकेँ। अब यो 6वटा हो लास्टको चाहिँ मैले गरेर देखाउनलाई। दुईटा 3, तिनवटा भयो योमा। अब अर्कोमा तिनवटा, 1 2 3। अब यसलाई लक गरेर 1 2 3वटा चेन तानेर यही स्टार्ट भएकोमा लगेर यसरी स्लिप स्टिच गरिदिने, अनि यस्तो गरेर एक चेन तानिदिइराख्ने, अनि यसरी कस्ने यसलाई, अनि यो कसिन्छ। अनि यसलाई कट, यो धागोलाई चाहिँ कट गरिदिने, यसको काम सकियो। यो चाहिँ आफ्नो आफ्नो आइडिया हुन्छ, यो यस्तै भन्ने हुँदैन। मैले चाहिँ यसरी बनाउँछु, जुन आइडिया सजिलो लाग्छ आफूलाई त्यसरी बनाउने हो नि त। अनि यो चाहिँ यो फ्लावर चाहिँ रेडी भइसक्यो। अब यो धागोलाई चाहिँ यो अघिको यहाँनिर म्याजिक सर्कलबाट उब्रेको धागो छ नि, यसलाई यसरी कसेर यसले यो दुइटालाई गाँठो पारिदियो भने दह्रो बन्छ के। यसरी यस्तो गर्ने। अनि गुन्छु फेरि म्याम। अब यो पफ फ्लावर यस्तो भइसकेको छ। अनि अब यो बिचमा यस्तो यो बनाउन है। अब यो बनाउनलाई मैले पर्पल कलरको धागो लिएँ, ओलिभिया नै हो यो स्वेटर कलर। यसमा चाहिँ मैले के गर्छु भने यसरी स्लिप not बनाएँ, अनि त्यसपछि 1 2 3 4 चेन ताने, 4 चेन तान्ने, अनि त्यसपछि फेरि यहाँ पनि यसरी धागो बेर्ने, अनि त्यसपछि क्रुसमा धागो बेरेर यो फर्स्टको घरमा यसरी यहाँनिर गर्ने। यो चाहिँ यस्तो गरेर धागो तानेर ल्याएर यहाँ राखिदिने, एकचोटि, फेरि त्यही घरमा हो, दुईचोटि, फेरि त्यही घरमा, सबै एउटै घरमा, तिनचोटि, यसले चारचोटि, यसले पाँचचोटि, यसले छचोटि। मैले पफ फ्लावर पनि छचोटि बनाएकोले यो पनि मैले छचोटि नै बनाएँ। अनि अब यसलाई पनि यसरी ल्याएर लक गरिदिने, यसरी यस्तो गर्ने, अनि एक चेन तानिदिइराख्ने, बन्दिलो हुन्छ। अनि त्यसपछि यो धागोलाई पनि अलिकति लामो राखेर बान्नुपर्छ, त्यही भएर कट गरिदिने। यो पनि बनिसक्यो। अनि यसरी धागो तान्ने, निकाल्ने, अनि यो दुईपट्टि पुच्छर बन। अब यसलाई चाहिँ कसरी जोइन गर्ने भन्दाखेरि यहाँनिर राख्ने यो बिच भागमा यसको, अनि यो छवटा छ फ्लावर, अनि यहाँ, यहाँ र यहाँ बिचमा दुईटा दुईटा छोडेर सिधा यो दुईटा सिधा हुन्छ नि त, छवटा हुँदा जोडी छ, त्यही भएर यहाँ राखिदिने यसरी। अनि यहाँ राखेर यता मुनिबाट यो धागो परेको सिधाको फ्लावरको मुनिबाट यहाँबाट कुरुस छिराएर यसरी यसलाई तानिदिने यो धागोलाई मुनि। अनि सेम फेरि यसलाई पनि यही सिधाको यो जहाँनिर यो धागो पर्यो यसरी राख्दै थाहा भइहाल्छ नि हैन। अनि यसलाई पनि फेरि मुनिबाट यसरी कुरुस छिराएर त मुनि तानिदिने यो धागोलाई पनि। तानिसकेपछि यस्तो बन्यो। अब यसलाई यता फर्काएर यसलाई पनि बाँधिदिने, यसरी गाँठो पारिदिने। अनि दुई तिन गाँठो पार्छु म चाहिँ, अनि बन्दिलो होस् भनेर। अनि अब यो धागोलाई कट गर्दा हुन्छ। अनि यसले अब जहाँ जेमा लगाउने हो, जेमा लगाउने भए नि हुन्छ, लगाउन मिल्छ। ब्यागमा जेमा बनाए पनि लगाए पनि हुन्छ। अनि अब यति गरिसकेपछि पफ फ्लावर चाहिँ एकदम रेडी यस्तो बनिसकेको चाहिँ यस्तो दामी भयो। तपाईँहरूलाई बुझ्नुभयो भएन, राम्ररी हेर्नु होला। यो चाहिँ मेरो आइडिया हो है, अरूको यो नहुन नि सक्छ। मलाई चाहिँ यस्तै सजिलो लाग्छ, त्यही भएर मैले यस्तै बनाएँ। तपाईँहरू पनि ट्राई गर्नुहोला। यसको चाहिँ क्लिपहरू बनाउँछ होइन, बन्छ, यसको रबर ब्यान्डहरू बन्छ, जे पनि बन्छ कि यो धेरै कुराहरूमा काम लाग्छ। सो तपाईँहरूले पनि सिक्नुभयो भने राम्रो हुन्छ। धन्यवाद।